नमस्कार साथीहरू, welcome back. तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुको आफ्नो युट्युब च्यानल पदम गाई युट्युब च्यानलमा। अहिले चाहिँ म यो सालझण्डीबाट बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत अहिले म यो सालझण्डीमा छु। सालझण्डीको यो बजार क्षेत्रमा चाहिँ अहिले धमाधम काम भइराखेको छ। त्यो उता गोरुसिङ्गेबाट आउने बाटो, त्यहाँनिर चाहिँ एउटा पुलको काम बनेको छ, साथसाथै त्यसको अलिकति बाटो पनि फराकिलो बनाउने काम भइरहेको छ। त्यस्तै गरेर यो हो सालझण्डीमा बन्दै गरेको यो लाइनिङ, यो बन्दै गरेको छ आकाशे पुल हो, बाटो क्रस गर्नको लागि त्यता र यता गरेर। त्यस्तै गरेर यता पनि तल माटो कसिराखेको छ। यही भन्दै यो बुटोलदेखि गोरुसिङ्गेको 50 किलोमिटर सडक खण्डमध्ये अहिले चाहिँ यो सालझण्डीको यो बिच बजार भागमा आएको छु। यता बस पार्क छ भने यता यो रोड हो है। यो सडक खण्डमा अहिले यो ठाउँमा एउटा कल्भर्ट स्टाइलको लामो पुल बनिराखेको छ। सायद यो बाटो बजार क्षेत्र भएको कारणले यहाँ 6 लेनको बाटो बन्नेछ हैन। त्यो 6 लेनको बाटो बनिरहँदा यो ठाउँमा चाहिँ अहिले एउटा कल्भर्ट स्टाइलको पुल बनिराखेको छ। पुलै त नभनौँ, तर कल्भर्ट भन्दा फरक पर्दैन। यो खोलामा चाहिँ एकदम ठुलो खाले कल्भर्ट बनिराखेको छ। तपाईहरुलाई मैले निरन्तर यो बुटोल गोरुसिङ्गे चन्द्रौटा सडक खण्ड 50 किलोमिटर सडक खण्डको अपडेट दिइराखेको छु। त्यसैमध्ये अहिले चाहिँ हामी यो सालझण्डीमा आइपुगेका छौँ। ल हेर्नुहोस्, यो पुल भन्ने हो कि कल्भर्ट भन्ने हो, यो खोलामा चाहिँ यसरी अहिले धमाधम काम भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। साथसाथै यो क्षेत्रमा अब केही हप्ता अगाडि म यहाँ आएर यसको रिपोर्टिङ गरिरहँदा यो ठाउँमा चाहिँ सिर्फ तलबाट यसको बेस उठाइराखेको थियो भने अब यसको सिमेन्ट छडहरू बुन्ने काम चाहिँ यहाँ भइराखेको हामी यहाँ देख्न सक्छौँ। ल, तलको बिम उठाएर यो ठाउँमा यसरी काम भइराखेको छ। यसरी यो हो सालझण्डी। आशा गरौँ जस कामले गति लिनेछ। तपाईहरुलाई यो ठाउँमा भइरहेको कामको प्रगति देखाउँदा देखाउँदै अब म यो सालझण्डी क्षेत्रमा स्पेसली 3 ठाउँमा यस्तो पुल बनिराखेको छ। त्यो उता गोरुसिङ्गे साइड, यो बिचको भागको भयो भने त्यस्तै गरेर अलिकति उता बुटोल साइड पनि यसको काम भइराखेको छ। म तपाईहरुलाई त्यो खण्डमा गएर पनि देखाउने कोसिस गर्नेछु। साथसाथै यहाँ फ्लाइओभर स्टाइलको के भन्छ आकाशे पुल स्टाइलको पनि पुल बनिराखेको छ। जे होस्, यो बुटोल गोरुसिङ्गे सडक खण्ड जङ्गल क्षेत्रमा चाहिँ 4 लेनमा र बजार क्षेत्रमा चाहिँ 6 लेनमा विस्तार भइराखेको छ। तपाईहरुलाई जे होस्, यो आयोजनाको काम सुरु भएको करिब करिब 1.5 वर्ष हुन लाग्यो। अब लगभग 3 वर्षमा यसको काम सक्ने गरेर काम भएको भनिए पनि तर अहिले चाहिँ समग्रमा यसले चाहिँ ढिलै भए पनि बिस्तारै कामले गति लिएला हैन। जे होस्, नेपाल सरकार अब यातायात के भन्छ ले गर्दाखेरि बिस्तारै यो ठाउँमा काम हुँदैछ। अहिले चाहिँ यहाँ यो ठाउँमा चाहिँ यसरी काम भइरहेको हामी देख्न सकिन्छ। ल, यो त भयो यो सालझण्डीको यो एकदम मेन चोकमा यसरी काम भइराखेको छ पुलहरूको लागि। ठुलो छ यो बाटो, सायद 6 लेनको, यो पुलै 6 लेनको छ, 4 लेनको छ होला, बाटो बनिराखेको छ भने। त्यस्तै गरेर एट the same time यो साइड पनि यसको काम भइराखेको छ। ल हेर्नुहोस् कति मजाले काम गर्नुभएको छ। यो ठाउँमा चाहिँ सालझण्डीको यो क्षेत्रमा चाहिँ स्पेसल्ली कामले चाहिँ राम्रै प्रगति लिइराखेको छ। त्यस्तै गरेर म तपाईँहरूलाई यसको अघिल्लो भागतिर पनि देखाउन चाहन्छु। यता यसको कामहरू यसरी भइराखेको छ भने एट the same time यो पुललाई आवश्यक पर्ने सामानहरू पनि यही निर्माण भइराखेको छ। साथसाथै यो हो पुलको लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू यही क्षेत्रमा तयार गरेको साथसाथै यो ठाउँमा पनि अर्को पुलको पनि काम भइराखेको छ। अर्को पुलको चाहिँ कसरी काम भइराखेको छ भन्नुहुन्छ भने तपाईहरुलाई म देखाउने कोसिस गर्नेछु। साथसाथै ऊ त्यो पहाडीतिर पनि यसको काम भइराखेको छ। ल यहाँ हेर्नुहोस्, यो पनि 1 2 3 4 चारवटा मिलाएर यसको गर्डरहरू बनाउने नै छैन। यसमा गर्डर बनाउँदिन होला सायद, यसमा डाइरेक्ट ढलाइ गर्छ माथिबाट। यसरी यो ठाउँमा चाहिँ काम भइराखेको छ। समग्रमा यो बुटवल गोरुसिङ्गेको सडक खण्डको बाटोमा ऊ त्यो पारीतिर फेरि ट्याक्कै यो सालझण्डीकै बजारमा यसरी पुलको छेउछाउमा पनि साथसाथै ऊ त्यो अगाडि क्षेत्रतिर बाटोहरू पनि फराकिलो बनाइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। यो हो पुरानो बाटो भने यता एउटा पुल, दुईटा पुल बनिराखेको छ यो खण्डमा भने यो खण्डमा एउटा नयाँ पुल बनिराखेको छ। तपाईहरु देखिरहनु भएको छ। जे होस् ढिलै भए पनि अब जे होस् यो बुटवल गोरुसिङ्गे सडक खण्डको यो सालझण्डी खण्डमा चाहिँ अबको निरन्तर काम भइरह्यो भने अबको केही समयमा यसले उल्लेखनीय प्रगति गर्नेछ र कामले पनि निरन्तर गति लियोस्। अब बर्खा लागिराखेको छ, त्यही हिसाबमा यसले पनि आफ्नो कामलाई यो ठाउँमा चाहिँ अलि बढी नै कामदारहरू राखेर काम गरिरहेको हामी यहाँ देख्न सकिन्छ। यति भन्दै तपाईहरुलाई यो बुटवल गोरुसिङ्गेको यो बुटवलदेखि गोरुसिङ्गे, गोरुसिङ्गेदेखि चन्द्रौटासम्मको यो सडक खण्डको अपडेट दिँदै गर्दा अहिले चाहिँ म तपाईहरुलाई यो सालझण्डीबाट यो अपडेट दिइराखेको छु। अब छिटै नै यसको काम सकिनेछ र तोकिएकै समयमा यो बुटवलदेखि गोरुसिङ्गेको सडक खण्डको काम पनि सकिनेछ भन्ने आशा गर्दै सम्बन्धित निकायलाई यो ठाउँको छिटोभन्दा छिटो कामहरूलाई चुस्त पुस्त स्फूर्त गराउने उद्देश्यसहित त्यस्तै गरेर तपाईहरुलाई भनिरहँदा यो सालझण्डीबाट उतापट्टि फारलेन साइडमा चाहिँ अहिले त्यहाँ गोरुसिङ्गेबाट यता नै पिपराबाट यता र फारलेनबाट उतापट्टिको त्यो ठाउँमा चाहिँ माटो पट्याउने काम चाहिँ भइराखेको छ। तपाईहरुले त्यसको भिडियो बनाएन मैले, किनभने त्यहाँ चाहिँ अलिकति हिलो धुलो भएको कारणले भन्दै तपाईहरुलाई त्यो खण्डको पनि जानकारी दिँदै अहिलेलाई चाहिँ यो पुल संरचना बनाउने कामहरूलाई द्रुत गतिमा आयोजनाले अगाडि बढाइरहेको छ भन्दै अहिलेलाई चाहिँ यो खण्डबाट बिदा लिन चाहन्छु। अर्को खण्डमा फेरि भेटौँला। Thank you for watching.